सुन साथी मेरो कथा। बृहत्तर यौनिकता शिक्षा हरेक मानवलाई चाहिने जीवन उपयोगी शिक्षा। बृहत्तर यौनिकता शिक्षा अथवा यो यौनिकता शिक्षाले गर्दाखेरि यो खास गरी किशोर किशोरीहरू चाहिँ यौन व्यवहारमा चाहिँ एकदमै सानै उमेरमा चाहिँ एक्टिभ हुन्छन् अथवा बृहत्तर यौनिकता शिक्षाले यो कुरालाई चाहिँ अलिकति बढावा दिन्छ, उक्साउँछ भन्ने खालको कुरा छ नि। यो मिथ होला कि यो फ्याक्ट होला सर?
यो चाहिँ यो यस्तो हो, यो चाहिँ है, भनेको मिथ।
यो चाहिँ
यौन व्यवहार मान्छेको यौनिकतासँग ले छुने सबैजसो पक्षहरू समावेश गरेर सिकाइने भएको हुनाले यसलाई चाहिँ अङ्ग्रेजीमा कम्प्रिहेन्सिभ, अङ्ग्रेजी भाषावालाहरूले चाहिँ कम्प्रिहेन्सिभ भने। यौन शिक्षा यहीँ भित्रै छ। यौन शिक्षा अब हामीले चाहिँ यौन शिक्षा मात्रै भनेर भन्यौँ भनेदेखि चाहिँ यसले अलिकति साँगुरो थोरै कुराहरू मात्रै बुझाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यौन शिक्षा, यौनिकता, यौनिकताले यौन व्यवहारले छुने सबै पक्षहरूलाई चाहिँ यसले समेट्ने भएको हुनाले चाहिँ यौन शिक्षाभन्दा बृहत्तर यौनिकता शिक्षा, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेर भनेको।